के यो घरमा त केही खानेकुरा पनि छैन हौ। अहिलेसम्म कहाँ गइरहेको हो? ग्यास खोल्न पनि आउँदैन भने कस्तो खालको ग्यास हो यो? चुला भएको भए बरु सजिलो हुन्थ्यो बरु माटोको। यस्तो जाबरलाई बोयफ्रेन्ड बनाएर आफूले भात तरकारी पकाउने के बोयफ्रेन्ड भयो? झ्याप्ने दिदी भने कि बेबी भने? यहाँ आऊ। के यहाँ आऊ भने छिटो। लुगा सुगा मैले सबै लुगा धोइरहेको छु भने छैन र अरू लुगा?
त्यही भएर मैले लुगा नभेटा, कस्तो पागल रहेछ।
मैले धोइदिएको त अनि कस्तो डुङ डुङ गना थियो हौ छ्या।
भनेर धोइदिनु पर्दैन
भनेर रे आफूले माया गरेको मान्छेको किन भएर धोइदिनु पऱ्यो र भनेर।
होइन, लुगा ठिक छ, पेन्टी किन धोइदिएको त?
पेन्टिङ छैन।
यो एउटा स्ल्याक्स भेटेको छु, यो पुरानो, त्यो पनि कस्तो साइको रहेछ। के भयो, किन चिच्याएको?
अहिलेसम्म भात तरकारी पकाउनु पर्दैन?
तिमीले पकाउने कि मैले पकाउने?
तिम्रो लुगा नि मैले धुन अनि भात तरकारी नि मै पकाउनु?
ए लुगा मैले धोइदियो भने तिमीलाई
सबै कुरामा साथ सपोर्ट दिन्छु भने यही हो पारा।
ल अब ल भात नपकाउँदामा साथ सपोर्टको कुरा गर्छौ।
त्यही त हो नि।
खोइ यो कसरी लाउने हो यो? हेर त लाउने आएन भने यो कस्तो खोलिदिन्छु भनेको?
ल्याउनु, म खोलिदिन्छु नि एकछिन, ल्याउ न, कोही छैन कि एकचोटि हेरौँ न कस्तो खालको स्ल्याक्स लागेको।
ल साइको हो क्या हो यो त? कस्तो हेरौँ? ए कालो हो भने कसरी लाउने भने यो?
खोलौँ न एकचोटि।
होइन भने कसरी पो लाउने भने कि यो?
अहिले यस्तो लजाउँछ, भविष्यमा गएर कसरी के गर्छ। र यसरी बाँध, खासमा भित्र छिराएर गर्नुपर्ने हो,
बाँध्ने हो यसरी बाँधिदिउँ,
भित्र छिराएर लाउनु पर्ने हो। अब यो त बिगिनी जस्तो भइहाल्यो नि भनेको, यस्तो साइडबाट चिरेसी त।
बाँधिदिउँ त बाँधिदिउँ। तिमीलाई फेरि अनि हेर्ने पनि रहेछ, अनि यसरी लगाउँ बरु।
खोल।
के खोल्ने भने लगाउन भने यतिको लगाइदियो, छोडिदियो। कति हतार भएको हो?
हतार भएन, कोही पनि छैन नि त अनि।
ए कोही पनि भएन हतार भएको।
तिमी र म मात्रै हो नि त। ल कोही नहुँदा त के भयो त?
ए कस्तो कोही नि, ऊ त्यहाँ हेर त क्यामेरा, रोशन बुढाले हेरिरह होला त्यहाँबाट पक्कै।
बुढा नभन न, सर भन, रेस्पेक्ट भन्ने कुरा हुन्छ जे
नभएकोले जे भने पनि भयो नि।
जे भयो नि। ल राम्रै देखिँदै रहेछ हो।
भएको यही एउटा केही पनि छैन, सब धोइदिएछ।
मेरो ड्र खोतालेर लगाएको।
अनि सब ड्र खोजेको लास्टमा भएको यही एउटा रहेछ कि साडी लाउन अब।
सबै खोताल्यौ।
एउटा कुरा भनौँ, केही नपाए तिम्रो पेन्ट चाहिँ लगाइदिएको।
के? ए त्यही भएर त्यो अलिअलि कालो देखेको मेरो हो जस्तो लागिरहेको थियो कि मलाई।
बुढाबुढीमा के तेरो के मेरो सबको हो।
अँ त्यो पेन्टीमा त्यस्तो हुँदैन, त्यो सेयर हुँदैन यो कुरा चाहिँ।
कस्तो
खुरुका खोल, अँ खुरुका खोल, खोल, बरु नाङ्गै बस्छ केही हुँदैन।
बुढी मेरो त धुको होइन, तिमी त्यो लाउ। अँ म के लाउनु त नि? अँ कस्तो नाङ्गे रे?
तिमी क्यामेरामा नाङ्गै देखिछ भने त्यहाँ के भन्छ थाहा हुन्छ र सरलाई? भित्र केही लागेन, भित्र केही लागेन भने सरले खोतालेर हेर्छ र?
त्यहाँ देख्दैन भने त्यहाँबाट हेऱ्यो भने किन हेर्दैन? तिनीहरू दुईजना के गरिरहेको छ, तिनीहरूको चालढाल के छ भने हेर्दैन।
उसको कटो धुँदा त गना थियो, अब झन् मेरो कटो झन् कति गनाइदिने अब थाहा भएन।
ल ल तिमी मेरो कपडा लाउ ल, दियो ल।
पर्फ्युम छर्नुपर्छ।
खै यहाँ ग्यास बाल्नु भात खाउँ, खै यहाँ भोक लाग्यो के गरेको
खै त कस्तो खालको ग्यास हो के थाहा?
हुनु त अब चुलोमा पकाउनेलाई यस्तो के थाहा अब।
जस्तो सुकैमा पकाएर खाए पनि खाने त खाने हो नि।
ओ
यस्तो जाबो पनि जाबो।
के भयो ल? कस्तो तर्सेको भने मुटु सातो
मेरो सातो गएन होला।
यो ग्यासमा सेकिने हान्ने रहेछ। यता यता खोलेको त्यता बोल्छ भने सकेन कुरा।
तिमी जस्तै उटपट्याङ रहेछ भने। अनि अलि धेरै लुगा बोकेर आउनु पर्थ्यो त, कति थोरै लुगा बोकेर आएको त नि। अनि
केटी हो र धेरै बोक्नुलाई, केटालाई दुई जोड भए पुग्छ।
फोहोरी बच्चा।
अनि पातली अनि हामी सम्बन्धमा बसेको धेरै भइसक्यो, अरूले छोराछोरी पाएर त्यहाँ बच्चाको न्वारन सरान पास्नी सास्नी सब गरिसक्यो। खोइ तिमी मलाई चुम्मा पनि खान देखाएनौ हौ राम्रोसँग गालामा बाइक।
अरू ठाउँमा किस खान दिउँ तर यो बच्चा सच्चा पाउनु त सबै कुरा बिहा गरेपछि मात्र हो क्या।
ए मैले बच्चा पाउने भनेको छु,
ए भर्खरै भने होइन, अर्काले बच्चा पाएर नरन सरन गरिसक्यो भने होइन तिमीले?
त्यो बच्चा पाउनु बाहेक हामी अरू के गर्नु सक्दैनौँ?
अरू सबै बिहापछि हो क्या। अहिले भात तरकारी पकाउन आऊ भन्दा त कस्तो
किन सोझी बनेको हो? किन अघिसम्म यो तानिरहेको थियो लुङ्गी, अहिले सोझी बन्छ। कति न बोकिने
तिम्रो लुङ्गी पो तानेको त, अरू त तान्न खोजे होइन नि त मैले त।
अरूमा तान्नु पनि दिनु पऱ्यो नि अरू त।
अरू त म नि हेर्दा नि हेर्दिनँ, तान्दा नि तान्दिनँ, पछि सबै कुरा। लौ मैले मासु ल्याएँ।
पछि त्यसकै लागि रुने होला अहिले कति न।
रुन त अब त्यो पछि नै डिपेन्ड गर्छ, हेरौँ ल के कस्तो छ भनेर।
तर आज पातली हट देखेको छ।
तिमी सेक्सी देखिया भइहाल्यो नि।
खै तिम्रो कमर के हो भने किन लजा भने? ल त्यहाँ हेरेर के गर्नु?
दुईजना छ भनेर धेरै फाइदा उठाउने कोसिस नगर है फेरि।
त्यो छोपिदिउँ त म प्लास्टिकले।
कस्तो छोप्ने कुरा गरेको र?
तिमीलाई के त्यो भएर अप्ठ्यारो लाग्यो?
हो, त्यही बरु त्यतिले छोप्नु थियो भने बरु त्यो मेरो पेन्टी नलाइकन बरु प्लास्टिकले छोपेर आएको भए हुन्थ्यो त।
साइको भएको साग सब लुगा भिजेको छ, अझ प्लास्टिक लगाएर आउने। तिमीले के सानोमा पोलेको थुक्पा खान बिर्सेथ्यौ कि के हो? कि तिमी 6 महिनामा जन्मेको?
म 5 महिनामा जन्मेको, त्यस्तो छिटो के हानेर निस्किदियो।
हो, त्यही भएर यहाँ जिउलाई असर परे मैले देखिरहेको छु।
म 5 महिनामा जन्मेँ, भविष्यमा गएर तिमीले र मैले बिहा गरेपछि तिम्रो र मेरो छोरछोरी 3 महिनामै जन्मिन्छ हेर।
हो, मैले त्यो 5 महिना जन्मेको देखिरहेको छु कि त्यहाँ अङ्ग ढङ्ग के नभएको।
ए तिम्रै छ त नि बुद्धि।
ए भात पकाउन आउँदैन एउटा यो त।
ए तिमी जस्तो भएपछि मैले भात तरकारी पकाएर बस्छु म यहाँ। यस्तै भात तरकारी पकाउनु भने त म मेरै आमालाई पकाएर मजाले खुलाएर राख्थेँ बरु, आमा त खुसी हुन्थ्यो नि बरु।
ए काम पनि म गर्नु, भात पनि म पकाउनु,
त्यति पकाउन सक्दैनौ?
खाना पकाऊ भने छिटो।
पकाउँदिनँ म, पकाउँदिनँ।
किन नपकाउने? छिटो पकाऊ।
मम्मी हेर्नु न कस्तो खालको पार्टनर रोजेछु हौ मैले त। छ्या, भात तरकारी पकाउनुदेखिबाट कट्टु सट्टु धुनेदेखिबाट सबै मैले गर्नु परे यहाँ आएर।
ए आफै धुइदिएको भने।
उहाँ त हजुरले गर्थ्यो नि बरु। अनि सर मलाई यो केटा हुँदैन है, जतिखेर नि मलाई मात्रै ल्याङ ल्याङ फ्याङ फ्याङ मात्रै गरेर आउँछ।
ए पकाइरहेको छु भने पकाइरहेको छु, हेर त। ए ल ए सर हेर्नु त, म पकाइरहेको छु सर।
अहिले यहाँ त्यसरी भनेर मात्र
ए ल ल सर हेर्नु त, तपाईँको झ्याप्ले भाइले पकाइरहेको छ।
मम्मीलाई भनिदिन्छु। मम्मी मम्मी
भनिसक्यो, के भन्छौ त? चलाउने कहाँ छ यस्तो डाडो?
जब यति पकाउन नसक्नेले नि त्यस्तो त्यस्तो उस गरिरहेको छ। छोरछोरी पाउन हतार, भात तरकारी पकाउन चाहिँ।
ए तिमीलाई खानु चाहिँ आउने, काम गर्नु भन्दाखेरि चाहिँ मरेको हुने।
अरे वाह, अलि मजाले परपर भुट नि फेरि।
तिमीलाई एउटा कुरा भनौँ, यो मासुको थाल जसरी होइन, मलाई पनि तिमीलाई चाट्नु मन लागिरह भने
भन न। सबै बिहापछि ल
हो। मासुको थाल जसरी नै तिमीले चाट्नु नपाउनु म
चाट्न पाउँछौ, तर पछि। अहिले एक्कासी त के चाट्न दिनु त नि फेरि।
कहिले त कहिले त कहिले त
फेरि दबोस् कान्डा निस्केला जोएर झ्याप्लेको, फेरि कान्डा निस्केला र अनि
त्यसो निक्लिँदैन। रोशन सरले फुटेज लिक गरे मात्रै हो,
गरिहाल्नु पर्छ।
तर प्राइभेसी लिक गर्नु हुन्न।
हेर न लाइटर।
ए भाषा नपकाएर लाइटर बालेर देखाइरहेको छ। खै जा त पानी ल्या,
के रे
पानी ल्या भने
फेरि भन, फेरि भन त।
पानी ल्या हो, पानी ल्या, छिटो छिटो यहाँ डढिसक्यो तरकारी।
तिमीले मलाई त भनेको त रे?
त नभन्नु, आफ्नै मान्छेलाई त भन्छ नि मायाले।
ए बोल्दा बोल्दा तमा पुग्यौ तिमी।
यो मेरो अलिअलि टङ स्लिप भएको हो कि अरू के होइन भने।
त्यसो तँलाई पनि म त भन्छु, जा आफै लिएर आइज पानी।
के अरे?
त्यसो भए त तँलाई भनेको त त
त भने ल मैले तँलाई त त त त त त मोटी ट्याक्सी,
कसलाई ढ्याक्सी भने अब तैँले?
तँलाई भने ट्याक्सी,
तँलाई जब यदि भात तरकारी पाउँदा आज आएर मलाई त भने होइन?
अनि आफू पनि पकाउन सक्थिस् त।
फेरि भन् त।
त त त मोटी ट्याक्सी, खानु पनि छ, हान्नु पनि छ, सराप्नु पनि छ। कति न
तँलाई रोज्नु त बेकारै भइसक्यो, बेकार। अर्काको बोयफ्रेन्ड भएको भए केही न।
ए तँसँग आएर नि भात पकाइरहेको छु यहाँ, तँसँग आएर भात पकाइरहेको छु। कति न तेरो एटिट्युड छ नि, एटिट्युड हो, यसरी हालिदिन्छु म तरकारीमा, धेरै नदेखा।
तँलाई मैले आज आएर त भनेको होइन,
तैँले नि तैँले
मैले सोचेको पनि थिएन कि त भन्छ भनेर।
अब त भनेर रुनुपर्छ त।
जब एकचोटि भात तरकारी पकाऊ भन्दाखेरि त्यस्तो भन्ने।
ल के भएको त तिमी अनि?
किन त भनेको त अनि?
अनि आफ्नो मायाले नभने कसलाई भन्नु त नि? झन् आफ्नो बेबीलाई मायाले त भनिरहेको छु कति न।
म त भन्ने सबै मन पर्दैन कि मलाई।
अँ म तपाईँ भन्छु नि त, सानो कुरा रिसाउनु पर्छ भने बच्चा भने बच्चा, जिउ त जिउ मात्र भएर के काम, दिमाग नभएपछि। जिउ भने ल्यापट्याक्क छ, दिमाग भने एउटा छैन।
कसैको नभएको उस गरिरहेको छ भनेको।
बेबी जाउ त पानी ल्याऊ, मासुमा हालौँ। भयो मायाले भने पुग्यो।
रुख पानी त लिएर आइदिन्छु
अनि कहाँ छाम्न आएको पानी ल्याइदिन्छु भन्ने,
तिम्रो बममा।
हामीलाई पनि हान्न आउँछ नि फेरि।
खुब फाइदा उठाइरहेको छौ नि। आया काम गर्ने मान्छेले त आफै गर्ने नि।
ए त्यसै
यो लुङ्गी त अनि अलिक टाइट गरेर लगाउ न, फुत्किन लागिसक्यो।
फर्स्ट टाइम लगाएको त भएको नभएको सब लुगा धोइदिएपछि के गरौँ त म?
छोड, अघि मैले टाइट गर्दै थिएँ, हिँड्दा हिँड्दा मलाई कराउँदा कराउँदा उस गरिसक्यो भनेको छ्या बेइज्जती। टाइट भयो कि भएन?
अँ टाइट, अँ टाइटै भयो।
अर्को गाँठो पारिदिन्छु।
कस्तो साइकल के गरेर भने ल्याउन भने कस्तो साइकल रहेछ, छ्या यो क्यामेरामा देख्छ के कस्तो बौला रहेछ यार। तरै भन्छ अब झन् बानी बेहोरा यस्तो छ, के गरे भने लुज भयो लुज भयो गरेर झन् पुरै फुकालिदिएर
तिमीसँग त जिस्किने, तिम्रो त अनि लुङ्गी तान्ने अनि।
खोइ बाँधिदेऊ यो, अब त म यहीँनिर समात्छु। कति न अझ केही नगरी भन्छ, हेर न फेरि न्यु खोज्यो कस्तो रहेछ भने पागल पागल आइमे,
आइमी रे,
पागल आइमे त हो नि, यस्तो गर्छ सधैँ भएको भए हटाउन भने के गरे भने छ्या।
तर पागल आइमी चाहिँ नभन्दा हुन्थ्यो है तैँले।
ए तैँले हर्को त्यहाँ के गरेको?
हो तैँले यति त अब हरकत गर्दाखेरि के पागल आइमी भन्नुपर्छ? बच्चा भन्न सक्दैन मलाई, आइमी भन्नुपर्छ र यति जिस्किन के अरूसँग गएर जिस्किनु? लेक्सीको पोइ अरूको पोइहरूसँग गएर जिस्किनु म अब? आइमी हो म, भर्खरको कलिलो उमेरदेखि होइन आइमी भन्नलाई।
हो
आइमी कस्तो मान्छेलाई भन्छ? धेरै आइमी आइमी होइन है फेरि,
आइमीलाई आइमी त भन्छ नि।
आफै होला नि सुड्डो लाग्यो। झगडा गर्दै जानुपर्छ अनि मेरो रिस पलाउँदै।
सराबै रहेछ यार।
माया पनि गर्नु छ, सराप पनि गर्नु छ। बेसरी पोल्यो
तिम्रो सराबेसी पोल्दैन?
खै
यो फेरि कसले फेरि यो हाल्यो?
दुख्यो?
अलिअलि ठिक ठिक भएको जस्तो लाग्यो है, अलिअलि अलिअलि चाहिँ। आथै पागल त पागल हो आइमे त, साइको ल कस्तो कस्तो खुला ल्याउँछ रोशन सरले पनि, पागलै हो यार।
अयो
नौ त झिन्न अब खालास भने भात एक्लै खान्छ, आफै पकाए आफै खा।
कोही नभने नहेपै धेरै मलाई फेरि।
कसले हेपिरहेको देखिरहेको छु।
मैले त माया पो गरेँ त, पहिला सुरु चुम्मा गरिदिएँ, पछि टोकिदिएँ त के?
टोक्ने अरू अरू ठाउँमा टोकी हुन्छ क्या, हातले टोक्नुपर्छ। त्यहाँ पनि भने होइन के पागल, साँच्ची 6 महिना जोड्ने रहेछ यार यो त यार।
तर आइमी भन्ने काम चाहिँ नगर है, सबसे हिट भनेको मेरो त्यो।
हो र हात पनि पोल्यो टोक्ने पनि यार, यो त सब गरिदियो यार।
रिसाएको तिमी?
होइन म खुसी भएको
राम्रोसँग हाँस न,
हाँस्दिनँ म।
हाँस न।
ए पकाएर खुवाउनु पर्छ हाँसे नि गरेर बिचमा डिस्टर्ब गर्छ।
अनि तिमी मात्रै छ अनि यहाँ कोसँग म एक्लै भड्काउँदै भड्किँदै हिँड्ने हो र एक्लै एक्लै भने कि यत्रो घर छ अनि
ए त्यहाँ जाउ सफा गरेर पानीको बोतल भर
एउटा बोतल भन्दा छैन अनि तिमीलाई भरेर नुहाएँ मात्रै हो अब।
कुरा नगर है।
अहिले नुहाइदिन्छु है म तिमीलाई, नुहाइदिन्छु है।
नुहाइदिने म आफै नुहाउनु सक्छु नि।
अँ
तिमीलाई किन हतार हुन्छ भने सभ्य पछि भन्ने ऊ आफै अगाडि चुमचुम चुमचुम हुने,
मैले नुहाइदिन्छु भन्दा पनि नहुने तिमीलाई।
मलाई नुहाउँदाखेरि के के हुन्छ नि त।
तँलाई नै हुँदो रहेछ, तँलाई नै हुँदो रहेछ।
त्यो त पागल आइमे नि हो कि
अनेक कसलाई आइमी भने? आइमी चाहिँ कसलाई भनेको कि?
ए खुर्सानीले यस्तो आँखातिर हाल्दैछ थाहा पाउँछ अहिले।
अघि नै एउटा भनिरहेको छ है झ्याप्ले मैले
के झ्याप्ले भने
तँलाई झ्याप्ले भने।
मैले तँलाई पागल आइमे भने।
भाग्यमानी, भाग्यमानी होस्।
दिमाग त
निहुर्यौ न, निहुर्यौ न।
रोशन सरले पनि केटी छानेर ल्याएको हो, मैले थाहा पाएँ।
अँ मलाई नै हो छानेर लिएर आउनुभएको। ल निहुर्यो,
ल
भाग्यमानी होस् मेरो हुनेवाला बुढालाई। तिम्रो यो मासु पाक्यो त?
मासु पाक्यो पनि भनेको छैन नि, भर्खर त मसला हालिरहेको छु।
अनि यति छिटो मसला हालेर मासु पाक्छ?
मसला त्यस्तो पनि नुन सुन हालेको हो कि बेसार हालेर। पकाउनु आउने मान्छेले पकाउनु छैन, नआउने मान्छेले पकाएर आएको छ, त्यही पनि उसलाई फेरि गरे पनि नहुने नगरे पनि नहुने, प्याट प्याट हान्नु जस्तो गालो गालो।
बेबी अनि अरू कुरा के भन्छ अरे, तिमीले सपनामा म बाइक अरू कसैलाई देख्छ कि देख्दैन?
हजुर अँ
मलाई मात्रै देख्छ होला है सधैँ।
अरूलाई पनि देख्छु म।
फेरि यता हेरेर भन् त, अरूलाई
के भन् त, के भन् त?
अरूलाई पनि देख्छस् रे?
देख्छु म।
को केटी देख्छ?
अरूलाई म धेरैलाई देख्छु।
को केटी? को केटी?
को केटी?
हाँ, को एक्स?
मेरो स्कुलको एक्स।
यता हेरेर भन् त।
के?
अझै लाज लाग्दैन? अझै खुब प्राउड फिल भयो अझै के रे देख्छु रे।
यस्तो हम्बल भएको पनि जे छ भने त्यही भनिरहेको छु। तिमीलाई मैले गफ हानेर के पाउँछ?
तैँले गफ हानेर धेरै कुरा लुट्न सक्छ।
ल म अब गफ हान्दिनँ, ल सब कुरो पाउँछु।
झन् मेरो हुनेवाला बुढाले सपनामा नि मलाई मात्रै देखोस् भनेको त झन् दुनियाँलाई देख्दो रहेछ। अझै एक्स रे, अझै एक्स रे।
कस्तो बच्चा बच्चा कुरा गरेको, कस्तो बच्चा बच्चा। म सपनामा ड्रागनको मुखमा होइन घोडाको छु।
चुप।
खाएर बोकिङ प्याट प्याट ल्याइ हान्नु पर्ने। कोही छैन भने कस्तो छाडा भएको यो त।
त्यो मासु सेतो भयो त्यहाँ, कसैको नभएको एक्सलाई देख्नु पर्ने तेरो सपनामा गएर भुतालिदिन्छु त्यसलाई, अनि थाहा पाउँछ।
हुन त तिमीले जिउलाई थिच्यो भने त्यो त ढल्छ होला, पातलो छ।
ए अझै पनि याद आउँछ हो?
मैले याद आउँछ कहिले भने
अनि कस्तो? ए अझै पनि माया लाग्छ हो त्यसको?
तिमीले जितोस् भनेर भनेको नि, भुटाल्छु भने होइन त। मेरो बेबी, मेरो बेबी डाइनोसर, नरिसाउन, आवेशमा नआउन मेरो बेबी डाइनोसर,
आवेशमा आउने बाध्य तिमीले गरिरहेको छ नि फेरि।
मेरो बेबी डाइनोसर नरिसाउन भने आफै कस्तो कस्तो कुरा सोध्छौ। सपनामा तिमीले मोबाइल गरेर देख्छ कि देख्दिनँ अरे।
अनि देख्छु भन्नु पर्दैन अनि।
तिमीले के भने, तिमीलाई पनि देख्छु भने, तिमीले मोबाइल अरूलाई देख्छु कि देख्दैनौ नि भने।
गर्मी भयो, हप्काइदेऊ न मलाई। अब छिटो पकाउनु भात।
ए यो ग्यास मेरो आएको छैन आगो।
बेबी
हजुर
जाउँ न भात पस्केर लिएर।
तिमी जाउ न भन्यो, मलाई झ्याउ लागिरहेछ।
भात पस्केर लिएर भने अहिले तिमी जाऊ कि नजाऊ नभनेर है फेरि राम्रो मुखले भन्दाखेरि राम्रोसँग नि काम गर्ने गर के।
अनि तिमी पनि त जान सक्छौ नि, तिम्रो पनि खुट्टा छ हात छ।
मैले झ्याउला मेरो खुट्टा फ्र्याक्चर भयो। जाऊ न, के भइरहेको भनेको?
तिमी जाउ न भने मान्छेलाई झ्याउ लागिरहेछ।
जाब पनि आत्तिन्छ भनेको यार।
तिमीले चाहिँ ल्याउनु हुँदैन, गएर पस्केर ल्याउनु हुँदैन।
मेरो खुट्टा दुख्यो अघि अघि ठोकेर।
हावा आइमे मान्छे भएर भात नपस्किने रे बुढालाई।
त्यति भात लिन सक्दैनौ
तिमी त सक्थ्यौ त मलाई,
के? छोरा मान्छे चाहिँ काम गर्नु हुँदैन र? सबै कुरा छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्छ र? जाब मेरो लागि भात पस्केर दिन नि नसक्ने रे।
तिमी सक्थ्यौ त त्यो।
सक्दिनँ म त।
किन सक्दैन? खानु मात्र आउँछ, हपार्नु मात्र आउँछ, हपार्नु बाहेक अरू के आउँछ?
आउँछ। जाऊ न, धेरै कुरा नगर न, मलाई धेरै कुरा गर्नु छैन क्या। जाऊ भने यत्तिकै भनेर मान्छेसित आनन्द भइहाल्यो नि।
हो।
त्यति पनि नगर्न सके त के पछि भएपछि र कोही भन्ने र मैले। अलि धेरै लिएर आइदियो है मलाई भात, म धेरै खान्छु।
ए हस् हस्, हजुरलाई धेरै हालिदियोस्। आफ्नै हात छ, आफै गएर पसेर खानु, कसैको नोकर हेरेर ल्याउँदैन भात।
कस्तो आफै पस्केर खानेहरू, कस्तो लाज नभएको हो, बेहुला सकिएको केटो।
तिम्रो पनि हात छ खुट्टा छ, जाउ जाउ न पसेर खाएर खाऊ।
सबै कुरामा सँगै गरिदिन्छु, हरेक कुरामा साथ दिन्छु भने तिमीले मलाई।
भात खानेमा साथ दिन्छ, आफै जाने आफै खाने। किन किन? म त त्यो जुठो खानु है अरूको। ल सबै तिमी खाऊ, म खानु, म जुठो खानु।
यहाँ चाहिँ भात चाहिँ जुठो नहुने रे, जहाँ फेरि भात खाँदा जुठो भयो।
अनि एउटै प्लेट पऱ्यो नि त यो
के भयो त्यो एउटै प्लेट? मान्छेले एउटै बाचा कसम खाने मान्छेले जब एउटै प्लेट भयो भन्ने कुरा गर्छ भनेको लिएर आइदिन सक्दैन भने
अर्को पनि छ, अर्को प्लेट। तिम्रो खुट्टा खाएन?
म त मासु खाएर भ्याइदिन्छु, खाने भए आऊ है। मलाई भात लिएर आइदेऊ।
खान्न म।
तैँले त यस्तो माया गर्ने केटी त पाउँदै पाउँदैन कि, जति हप्काए पनि मैले।
हो खान्न म, खान्न भने म
खान्छ कि कोचाइदिउँ?
खान्न म।
फ्याँक्दिउँ भात लगेर फ्याँक्दिउँ फेरि।
कहाँ हिँड्नु सक्दो रहेछ त, पसेर ल्याएर खाइ भइहाल्यो नि त।
ल्याइदेऊ न।
सक्दिनँ म, आफै जाने आफै खाने।
भयो भयो, तेरो चढेको कला पनि देखेँ क्या आज आएर।
हो ल, कति न हल्ला गर्दो रहेछ। ए डाइनोसर, बेबी डाइनोसर आऊ, म खुवाइदिन्छु, नरिसाउ न बेबी, जिस्किया पो त, आऊ आउन भने।
यस्तै गर्छ नि त होरेले मलाई जहिले पनि के।
हो ल, सरी सरी सरी, ल खाऊ ल, आएर ल। जिस्केको जिस्केको, यो चाहिँ तिम्रै हो ल। सरी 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 सरी, आज साँच्चै हुन्छ, सरी सरी।
हेरे हामीले।
के अन्त खान पाएको भन्दा खालि त्यसो खुवाइदिनै पऱ्यो ल। Sorry sorry baby, sorry sorry, खुवाइदिन्छु खुवाइदिन्छु भने ल। मासु टोक्ला, मासु टोक्ला, मासु टोक्ला, टोक्ने नि टोकी। हो, कुखुराको मासु खायो, मेरो मासु नखा, बुझिस्? भात पनि खायो अब एक ला।
बा धेरै के रहेछ तर यसरी भात खुवाउँदा त कस्तो मम्मीले खाएको याद आयो भाइ।
अब
धेरै भयो नि त मम्मीलाई नभेटेको मैले।
अब यस्तो हो नि त, अब तैँले मलाई माया गर्छस् होइन, अब तिम्रो आमा बाबा भने पनि मै हो, दाजु भाउजू भने पनि मै हो होइन, हो कि होइन? अब तिमीले अब तिम्रो घर छोडेर आएको छौ मेरो घरमा होइन, मतलब अब भोलि जान्छौ होइन, अब आजदेखि अब म प्रिपेयर हुनु परेन त। तिमीलाई आमा बाउले त्यो माया दिनु नसके नि तिमीलाई त्यो माया म दिनु सक्छु, यदि तिमीले होइन मेरो हात जिन्दगीभर त्यो नछोडे।
कसो भन्दा मलाई त मेरो मम्मीले यसरी नै खुलाउँथ्यो क्या।
हो।
त्यो हुन्छ नि सानो टाइममा के भन्छ अरे, कोकै कोकै आमा भनेर खुलाउँथ्यो नि आमाहरूले।
ल को खाए को खाए को खाए को खाए को खाए को खाए को खाए, मेरो बेबी डाइनोसर खाए।
यसरी नै खुवाउँथ्यो कि मम्मीले।
है।
तर आफ्नो आमाले अर्काले खुलाएको भन्दा आफ्नो आमाले खुलाएको भात एकदमै मिठो हुन्छ नि, अलिकति भए पनि अगाइन्छ कि आमाले खुलाएको गाँसमा चाहिँ।
ए अनि यहाँ मैले खिलाएको नि।
अनि तिमी पनि मम्मी मात्रै गर्ने छौ नि, यो दिनीमा आइदिएको छौ, झगडा गर्ने ठाउँमा झगडा गरिरहेको छौ।
त्यही झगडा तिमी हो झगडा गर्ने।
जस तिमी मेरो आमा बाउ बनिरहेको छौ क्या, म त बच्चै छु नि त, मेरो बच्चामै बुद्धि बिग्रियो, त्यही पनि अझै बच्चै छु नि त, त्यो भएर।
खाने कि पुग्यो?
खाऊ, तिमी आफै खाऊ, खाऊ न पहिले।
पुग्यो कि आमाको याद आयो कि क्या हो? खाउनु अहिले होइन त, भात ल्याइदिन्छ गएर थियो अहिले, आफै खाऊ आफै खाऊ अरे।
त्यही सोचिरहेको छु क्या मैले,
के सोच्यौ?
अब चाहिँ मेरो जिन्दगी चाहिँ पहिलाको जस्तो नहोस् भनेर, किनकि तिमीले यसरी नै सधैँ मलाई हुन्छ नि रुवाउने टाइममा रुवाएको छौ, खुसी दिने ठाउँमा खुसी दिएको छौ नि, सधैँ यसरी नै दिइरहेको क्या। सधैँ मान्छेले खुसी दिन्छ भन्ने छैन नि त, तर तिमीले खुसी दिइरहेको छौ। अनि अर्को कुरा चाहिँ हाम्रो पछि गएर छोरछोरी भयो भने होइन, छोरछोरी भयो भने नि जुन कुरा मैले भोगेको छु नि त्यो कुरा चाहिँ म मेरो छोरछोरीलाई चाहिँ भोग्न दिँदैन क्या। म आफू गएर आफै स्ट्रगल गर्छु होइन, दुईजना मिलेर आफै स्ट्रगल गरौँ, तर आफ्नो छोरछोरीलाई चाहिँ कहिले पनि क्या अरूसँग मागेर खाने बाटो चाहिँ कहिले पनि गराउन चाहदिनँ क्या म।
हजुर, त्यस्तो त म पनि हुन दिँदिनँ। अब हेर, अब तिमीले अब त्यो नराम्रो दिन देखेर आएको रहेछौ होइन, त्यही भएर अब तिमीलाई त्यो डर लागेको हो कि। तर म अब त्यो अन्धकार हुन्छ नि, त्यो अन्धकार त्यो लाइफमा त्यो तिमीलाई त्यहाँसम्म म पुग्नै दिँदिनँ। बरु म भारी बोकेर हुन्छ कि होइन, गिटी उचालेर हुन्छ कि होइन, गाडी चलाएर हुन्छ कि विदेश गएर हुन्छ कि के गरेर हुन्छ कि होइन, तर आफ्नो छोराछोरी र तिम्रो लाइफ चाहिँ म एकदम सेटल तरिकाले होइन, एकदम अब केही कुराको पनि दुःख नहोस् कि त्यसरी राख्नेछु म।
म पनि त्यही चाहन्छु क्या। मैले जति भोग्नु थियो मैले भोगेँ होइन, अब चाहिँ मलाई जहाँसम्म लाग्छ मैले चुज गरेको पार्टनर चाहिँ होइन यो संसारभरिमा एकदमै बेस्ट लागिरहेको छ क्या।
तिमीलाई दुःख पाउनु पाइसक्यौ, अब तिमीले दुःख गर्नु पर्दैन, अब तिम्रो साह्रो दुःख म गर्छु।
आउँछ अरे कि दुःख गरेको दिन कुनै बेला सुख पनि आउँछ अरे कि, सायद त्यो सुखको दिन आइसक्यो क्या।
तिम्रो सुख आइसक्यो आइसक्यो, अब दुःख गर्नु पालि मेरो अब
कहिले पनि के मैले जति जिद्दी गरे पनि लाइक हुन्छ नि म बच्चै जस्तो टाइप भए पनि कहिले पनि साथ छोडेर नजाऊ होइन, कोही थर्ड पर्सन आइहाल्यो भने पनि मेरो पहिला केटी यस्तो थियो उस्तो थियो भनेर कहिले पनि नभन, कसम गर।
आउँदैन। भन्दिनँ म। ल मैले तिमीलाई बाचा गरेँ।
यो बाचा फेरि जिन्दगीभर सम्झिराख्नुपर्छ नि फेरि।
हस् हस्
खाऊ
खाऊ अरे।
खाऊ
हस्, तिमीलाई चाहिँ खाने मिल्दैन, भात मात्रै खाने म
भनिहाल्छु पछि।
बस्छु नि,
तर मलाई भात लिएर आइदिएको भए त हुन्थ्यो क्या अरे।
खाइहाल्यो नि यहाँबाट भात।
त्यहाँबाट खाएर अगाइदिनु अगाइदिनु
गर्दिनँ होइन।
ल्याइदेऊ न।
ए खाने बस्ने।
भएर हेर। ल त्यसलाई खाना ल्याइदिउँ कि यी खान्छौ?
खाना लिएर आइदेऊ।
हो।
अनि तिम्रो भात तिमी नै खाऊ। तिमी अब आउँछौ नि त।
होइन होइन, यो हामी दुईजना भयो नि, यो प्लेट चाहिँ एउटै हो होइन, जिस्किया पो हो त, तिमीले के गर्छौ भनेर।
तर लिएर आइदेऊ न।
हो हुन त यति यति खाने बानी छ होइन, यतिले कहाँ पुग्ला त। पातली म लिएर आइदिन्छु ल।
आस।
पातली तिमीलाई त मैले यहाँ फ्राइड राइस बनाइदिएको छु नि, भुटे भात, भुटेको भात।
तिमी चाहिँ किन भुटेको भात नखाएको त अनि?
एकजनालाई मात्रै पुग्थ्यो कि मिठो तिमी खाओस् भनेर तिमीलाई दिएको। टन्न खाऊ, मोटाउ जिङरिङ।
यो भन्दा नि मोटा हेर्ने भविष्यमा।
पातली छौ भने तिमी यो खाइलाग्दो ज्यान हो, कसले मोटो भन्छ?
चाहन त तिमीले भुटेर लिएर आइदिएको।
हुन त मैले भित्र कराईमा चाखिसकेको थिएँ।
ए चाहना लौ।
ल
बबाल छ।
तर तिमीभन्दा मिठो त छैन है त्यो।
तिमीले मलाई खाछौ र? तिमीले मलाई खाछौ र?
खानु नपाए पनि सम्झिनु त पाएँ नि,
सम्झिन त पाएँ।
त्यही हो। मिठो भएको छ पातली।
बाबा म त सुखै सुखमा हुर्किने भयो त तिमीले मलाई यसरी खाना पकाएर खुवाउने, यस्तो मिठो मिठो
अनि यसरी तिम्रो लागि त हो नि।
होटल म्यानेजमेन्टमा
तिमीले त अहिले तिमीसँग केही कला छैन, केही स्किल छैन भने होइन, यहाँ हेर स्किल, मेरो कला देखाउनु ठाउँमा देखाउने हो कि। मान्छेहरू भन्छ कि मलाई अब तँलाई केही ढङ्ग छैन, केही व्यवहारिक छैन, तँलाई केही आउँदैन होइन। तर यहाँ हेर न, म करियर भन्दा पनि म आफ्नो फ्यामिली होइन राम्रो बनाउनु म लागिरहेको छु कि। म घरमा यस्तो म अडिक छु नि घरको लागि होइन, घर व्यवहारको लागि म एवान हो, मलाई ह्यान्डल गर्नु आउँछ त्यो। अब करियर त अब त्यस्तै हो होइन, दुईजना सँगसँगै मिलेर पनि बनाउन सकिन्छ, तर फ्यामिली भनेको चाहिँ छोराले बनाउनु पर्छ कि। त्यही
बनाउनु पर्छ। मेन कुरा भनेको पहिला आफ्नो आमा बाबा प्रायोरिटी हुनुपर्छ, प्रायोरिटी।
त्यही धेरैले जज गरेको छ, यो ठिक छैन, योसँग केही स्किल छैन, योसँग केही छैन होइन। तर मसँग छ नि घर सम्हाल्ने स्किल छ कि मसँग। हो करियर भने अब सबले करियर करियर भनेर बाहिर गइरहेको छ होइन। अब इभन मेरो साथीहरू होइन, अब मलाई स्टिल जानु मन छैन कि, किनकि गर्नेले जहाँ पनि गर्छ होइन, तर यो खोकेर मात्र भएन, गर्नु पनि पऱ्यो। त्यही हो, म छिटै गरेर पनि देखाउँछु। अहिले चाहिँ म फ्यामिलीलाई अलिकति फोकस गरिरहेको छु होइन, त्यही हो।
फेरि फ्यामिलीलाई फोकस गर्दा गर्दा मलाई चाहिँ फेरि
तिमी पनि फ्यामिली मात्रै पर्छौ नि,
जे भयो नि घरैभित्रेको त छैन नि त।
अब के थाहा भित्र कि छिटै।
अनि अरू
अरू त के होइन, म स्किलहरू पनि सिकिरहेको छु होइन, भिडियो एडिटिङहरू होइन, त्यो
भनेको थियौ तिमीले मलाई कतिको फोकस गरिरहेको छौ त्यो काममा?
काममा फोकस भइरहेको छ। त्यो काममा चाहिँ अब त्यहाँनिर अब तिन चारजना छ होइन त्यो अफिसभित्र, अनि त्यही अफिसभित्र अनि दुई तिनजना मेरो साथीहरू पनि छ होइन, एकदम मिल्दो होइन, उनीहरूले मलाई मजाले सिकाइदिइरहेको छ। जे होस् मलाई लाइफमा अब त्यो गरिखाने बाटो हुन्छ नि, अब काम मलाई काम दिनु न, मलाई काम दिनु न भन्ने होइन, त्यस्तो टाइपको चाहिँ मलाई त्यो बनाएको छैन कि। उनीहरूले आफै मलाई स्किल सिकाएर काम चाहिँ म भएको ठाउँ आउँछ कि पछि, म काम भएको ठाउँ होइन कि, काम चाहिँ म भएको ठाउँ आउँछ। हो मलाई त्यस्तो मान्छे बनाइरहेको छ कि त्यहाँ अफिसबाट चाहिँ, बुझेनौ? म काम खोज्न जानु पर्दैन कि, कामले चाहिँ मलाई खोज्दै आउनुपर्छ, किनकि मसँग स्किल हुन्छ कि त्यो बेला। जब जब मान्छेसँग सिप हुन्छ नि तब बोल्नु पर्दैन कि, कामले देखाइदिन्छ कि होइन र। कोही मान्छेलाई केही आउँदैन तर उसको जिब्रो ठुलो हुन्छ कि, म यो गर्छु म त्यो गर्छु होइन, त्यही हो।
मेरो सिप त गीत गाउनेमा छ।
गीत गाउने? मलाई थाहा पाइसकेँ अनि गीत गाउनेमा। गीत गाउनेमा छ अरे। हो तिमी होइन भोइस अफ नेपालमा जान्छौ, तर गीत गाउनेमा होइन, झाडु पोछा हान्नेमा।
अब हेपकै फेरि झाडु पोछा मलाई आफ्नो मान्छेले सपोर्ट गर्यो भने त त्यहाँसम्म नि पुग्न सक्छु कि म।
हो क्या, जिस्केको हो क्या हो। अनि मैले तिमीलाई यस्तो भनेपछि झन् त्यो रिसले होइन, हो ल यसले मलाई यस्तो भन्यो म अब यसलाई गरेर देखाउँछु भनेर चाहिँ तिमी त्यहाँसम्म पुग्ने हो क्या। सबले त खतरा त खतरा भयो भने झन् मुनि जान्छ थाहा छ, जसलाई हेप्छ नि हो त्यही माथि जान्छ, किनकि त्यसमा इगो हुन्छ, रिस हुन्छ। यो कुरा याद राख। तिमीलाई मैले त्यति नभनेको तिमीले मलाई यस्तो भन्थेनौ, हो कि होइन? ठिक कुरा गरेको हो कि होइन? जो मान्छेसँग इगो र रिस हुन्छ होइन, त्यही माथि नै त्यही मान्छे माथि पुग्छ कि। तिमीलाई खतरा, तिमी दामी, ओहो तिम्रो खतरा भोइस भन्यो भने तिमी कुन बेला प्र्याक्टिस गर्छौ? छ्या काको जस्तो स्वर भन्यो भने यसले त मलाई यस्तो भन्यो है, म अब राम्रो बन्नुपर्छ भनेर तिमीलाई आफै त्यो इगो आएर तिमी आफै राम्रो हुन्छौ क्या। कुरा त्यो हो।
कस्तो राम्रो राम्रो भाँडा रहेछ हेर नि त है।
भाँडा मिलाएको भाँडा राम्रो भइहाल्छ नि।
त्यही हेर नि, डग पनि कस्तो राम्रो रहेछ।
किन हाँसो पातली? साइको हो क्या तिमी त? किन हाँसो भात खाँदा खाँदा?
तिम्रो मायामा म साइको भइसकेँ क्या।
तिमीले के सोच्या भन त भर्खर? खतरा हाँस्यो भन त ल। फ्राइड राइस धेरै मिठो भयो क्या हो?
धेरै चिल्लो भएर चाहिँ अब कति बेला टोइलेटमा कुद्नुपर्छ थाहा आएन।
हेर न, म ग्रेभी खाने मान्छेले जे गर्दा पनि नहुने रहेछ क्या। हो, किन हाँस्यो भने बाउलाई?
किन आज मासु मिठो रहेछ क्या आज।
मिठै हुन्छ मासु, दादाले बनाएको मिठै हुनु।
दादाले? तिमी मेरो दादा हो?
तिम्रो बोयफ्रेन्ड हो म, अरूले त दादा हुन्छ नि त, त्यही भएर भने नि मेरो।
मिठो रहेछ मासु त।
अनि भन, तिम्रो फ्यामिलीमा को को हुनुहुन्छ?
मैले तिमीलाई पहिल्यै पनि भनिसकेको मेरो मेरो छ।
तिम्रोमा दाजुभाइ छ कि छैन? होइन, दाजुभाइ छ कि छैन? अनि दाजुभाइले पनि घर खर्चहरू, तिम्रो आमा बाबालाई सुविधाहरू दिन्छ त?
दिनुहुन्छ।
जे होस् तिमीले दुःख गर्नु परेको छैन।
मेरो खर्च मम्मीले हेरिदिनु भयो।
ए अहिले पनि?
किनभने मेरो जब छैन नि त।
अब चाहिँ तिम्रो मम्मीले हेर्नु पर्दैन, अब चाहिँ म हेरिदिन्छु।
होइन, म आफूले आफूलाई पनि केही सिक्ने कोसिस गरिरहेको छु। अनि त्यही हो।
अर्कै हो, म पानी ल्याइदिन्छु
पानी ल्याएर न।
है।
तिमीलाई नि पुग्ने गरेर हेर भन्नु त आएछ।
अँ पुग्छ पुग्छ, तिमीलाई पुगेपछि मलाई पुगिहाल्यो नि पातली।
तिमीलाई मेरो फ्यामिलीको बारेमा भनौँ नि। मेरो मम्मी चाहिँ गाउँमा हुनुहुन्छ।
हजुर।
अनि मम्मीले चाहिँ बाख्राहरू पाल्नुहुन्छ।
ए कतिवटा बाख्रा छ नि? टन्ने छ बाख्रा तिमीहरू?
ठिकै छ, जस मम्मीलाई टाइम पासको लागि, काम गर्नको लागि।
हो? अँ।
अनि बाख्राहरू पाल्नुहुन्छ। अनि नपाल्नु बरु यतिकै बस्नु भन्दाखेरि मम्मी मान्नु हुँदैन। अब पहिला कि त्यही त हो नि, मम्मीहरूलाई त काम नगरिकन त बस्नै नसक्ने रहेछ कि। हामी जस्तो भएको भए हामी सक्दैन त्यो गाउँमा राम्रोसँग बस्न पनि है। तर मम्मी चाहिँ बाख्रा लभर अनि कुखुरा लभर,
कुखुरा लभर, बाख्रा लभर। अँ।
कुकुर कि कुकुर पनि लभर। अनि त्यही पालेर चाहिँ मम्मीले चाहिँ अनि आफ्नै तरिकाबाट पनि पैसा कमाउनुहुन्छ क्या, बोकाहरू बेचेर।
ए ए ए ए अनि बाबा चाहिँ के गर्नुहुन्छ नि? बाबा
बाबा, मेरो बाबा इन्डियन आर्मी हो।
इन्डियन आर्मी? अहिले पनि आर्मीमै हो? अनि बाउ अनि स्ट्रिक्ट भएपछि छोरी त अनि पुरै लुज रहेछ त।
छोरीको कर्म बिग्रियो, कर्म बिग्रियो यस्तो त हो नि।
भनेपछि बाबाले अनि तिमीलाई अनि गाली गर्नु हुँदैन, थर्काउनु हुँदैन
बाबा र म बोलेकै छैन अनि
है? कति वर्ष भयो नबोलेको?
अब एक वर्ष हुन्छ कि कति वर्ष हुन्छ खै।
तिम्रो बाबासँग बोलाउने मसँग खतरा आइडिया छ।
के चाहिँ
हाम्रो सानो पुन्टे लगाउनुपर्छ होइन?
पुन्टे लगेर तिमीलाई र मलाई उडाउँछ बाबा।
के तिमीले पुन्टे भने के भने? तिमीले पुन्टे बियर भन्यो, मैले हाम्रो पुन्टे बच्चा भनेको।
रक्स त नि के त्यहाँ उडाउँछ बाउले भनेको।
तिमीलाई अनि हजुर बा भन्छ नि हाम्रो बच्चाले तिम्रो बाउलाई, अनि तिम्रो बाउ थप थप आँसु झर्छ, ओहो मेरो जुवाएको छोरा भनेर।
माया त लाग्छ होइन, तर म मेरो बाउको अगाडि चाहिँ म अहिले किन अहिले केही गर्दिनँ कि म अहिले बोल्दा नि बोल्दिनँ। जब मसँग आफ्नो केही काम हुन्छ, केही कुरा होइन, मैले आफूले आफूमाथि अझै के भन्छ अरे राम्रो राम्रो गर्दै गएपछि बाबा मम्मीको मन त पग्लिहाल्छ नि, छोरीले राम्रै काम गरेर हिँडेको रहेछ भनिन्छ, बाबाले बोलिहाल्नुहुन्छ नि। त्यही भएर त्यो कुरामा नि अहिले मलाई दुःख मन छैन।
तिम्रो दिदीबहिनी छैन नि?
मेरो त एउटा दाइ मात्रै हो।
एउटा दाइ मात्रै है? दाइ चाहिँ कति वर्ष पुग्नु भयो?
दाइ 24।
24? दाइ चाहिँ के गर्नुहुन्छ नि?
दाइ अमेरिकामा छ।
ए है, त्यही भएर तिमी यसरी हिँडेको रहेछ।
होइन, सबै कुरा अब के हुन्छ कसो हुन्छ के थाहा र होइन, अब राम्रैसँग पालेर हुर्काएको हो मम्मीहरूले होइन।
अँ, आफू मात्रै अलिकति माथि हो तिमी, अब चाहिँ तिमीलाई म माथि दिँदिनँ मेरो मायामा।
त्यही हुने।
अब तिमी त अब अझ मेरो मायामा नै माथि हो भने तिमीले दुःख पाउँछ अब।
अब त बुद्धि छिरिसक्यो, ऊ बेला बुद्धिहरू थिएन, बुद्धि छिरेको थिएन नि त मेरो। अब कसलाई के थाहा हुन्छ र, आज म जिउँदो छु भोलि म मर्छु, कसरी थाहा हुन्छ त, थाहा हुँदैन नि त।
त्यो त थाहा हुन्न।
अब त्यो सानोमा हुँदाखेरि राम्रै काम गर्थेँ, म ठुलो भएपछि यसरी बिग्रेर हिँड्छु भन्ने मलाई थाहा थिएन, मेरो कर्म यसरी बिग्रिन्छ भन्ने मलाई थाहा थिएन नि त।
जे गर्छ भाग्यले गर्छ क्या मान्छेले, ए भाग्यको खेल होइन यो, आफ्नो खेल हो भन्छ, तर यो सबै भाग्यको खेल हो क्या, घुमाइ घुमाइ आउँछ क्या।
हो
कुनै गरिब मान्छे पनि कुनै टाइममा धनी पनि भएर बसेको छ क्या, हो कि होइन भन न?
हो
करोडपति पनि रोडपतिमा झरेको त छ नि त।
झर्छ, त्यो आफ्नो कर्मको फल हो कि। हो, आफूले जे गर्छ त्यही भोग्छ।
मैले यति धेरै म के सोचेको छु भने म राम्रै काम गरेर हिँडेर यति धेरै पैसा कमाएर म मेरो आमाको घाँटीमा चाहिँ एउटा सिक्रीको सुन झुन्डाइदिन चाहन्छु क्या, मेरै कमाइले चाहिँ।
जम्मा
जे भयो नि जम्मा नि भन्दैन नि, त्यो भनेको त हाम्रो मेहनतले कमाएको पैसा हो नि त।
होइन होइन, ड्रिम के ड्रिम, म त अरूलाई म घर किन्छु, कार किन्छु या यस्तो गर्छु, उसको चाहिँ अब के होइन अरे, मेरो आमालाई एउटा सुनको सिक्री बनाइदिन्छु अरे।
मेन कुरा मेरो आमालाई म मेन कुरा भनेको मेरो आमालाई चाहिँ म आफ्नै कमाइले चाहिँ एउटा सिक्री झुन्डाइदिन मन लाग्छ।
आमा
त्यसपछि भनेको त सबै कुरा बिस्तारै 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 हुँदै जान्छ नि त। एकैचोटि घर जोड्न त कसले सक्छ र सक्दैन नि त। कमाउनु पर्यो, त्यो स्ट्रगल गर्नु पर्यो।
पऱ्यो पऱ्यो।
त्यो
तर लाइफमा जति दुःख पाए पनि होइन, हामीले स्ट्रगल गर्नु चाहिँ छोड्नु भएन। खै तिम्रो त आउँदैन कि खाना खान?
आफ्नो पेट भरियो थियो। अनि मलाई यति धेरै प्रगति गर्न मन छ कि होइन लाइफमा, अनि त्यो तिनीहरू जलेर राग होस् क्या, त्यतिसम्म उस गर्न मन लाग्छ क्या।
हो
किनकि म यसरी हिँड्दाखेरि मेरो आमालाई मेरो खानदानलाई टोक्नु बित्तिकै टोकेको छ क्या, तेरो छोरीले एकचोटि बिहा गरेर गएपछि तेरो छोरी यस्तो ठाउँमा गयो अरे उस्तो ठाउँमा गयो अरे भनेर टोकिरहन् नि। तर त्यो मान्छेलाई चाहिँ मैले नराम्रो काम गरेर होइन, राम्रै काम गरेर चाहिँ मैले यस्तो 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 चाहिँ गरेर देखाउन मन छ क्या।
होइन कि बेबी, पालेको पिचो आउँछ कि अब छोडिदेऊ न। अब तिमीले अब गर्नु सक्छौ भने तिमीलाई अब आश छैन, विश्वास छैन, छ कि छैन?
विश्वास छ, तर पनि मेरो जहिले पनि के जहिले पनि मेन दुश्मन भनेको कहीँ खोज्न जानु पर्दैन, आफ्नै एरियामा आफ्नै घरमै हुन्छ क्या दुश्मन भन्ने कुरा।
अनि दुश्मन खोज्नुपर्छ त
अनि सबैले भन्छ कि तेरो फलाना तेरो छोरी त यस्तो गरेर हिँड्छ अरे, यस्तो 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 छ अरे, तेरो छोरी उस्तो छ अरे, जहाँको घर गरेर खाना नसक्ने तेरो छोरी भन्ने नि, तिनीहरूलाई यस्तो प्रगति गरेर तिनीहरूलाई रक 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 गर्ने गरेर जलाउन मन छ कि मलाई,
भन्नेले भन्छ कि जल्छ जल्छ, सबजना जल्छ। हेर
र जलाउँछु पनि म।
तिमीलाई म सपोर्ट दिन्छु नि, तिमी माथि मात्रै बढ कि, तिमी अगाडि मात्रै हिँड के, बाटो खन्ने बाटो देखाउने काम म गरिदिन्छु तिमीलाई।
तर एउटा त्यही हो, आफ्नो मान्छेको सपोर्ट चाहिन्छ होइन, हरेक कुरामा जे गर्दा पनि जता जाँदा पनि आफ्नो मान्छे केही कुरामा उभिदियो भने आफै आँट आउँछ क्या त्यो कुरामा।
आउँछ आउँछ। यस्तो अब त्यो एक्लै हुनु र होइन आफूसँग एकजना मन मिल्ने हुनुमा धेरै फरक छ। दुईजना भयो भने होइन जस्तो गाह्रो पनि सकिन्छ भन्ने कुरा आउँछ कि। अब एक्लै छ होइन, अब होइन ल डिफ्रेन्स छ भने चाहिँ के हुन्छ भनेपछि ओहो त्यो मैले गर्नु सक्छु र भन्ने फिलिङ आउँछ कि। अब हामी दुईजना छ भने ए त्यो इजी हो, त्यो त गर्नु सकिन्छ भन्ने फिलिङ्स आयो होइन। अब एक्लै छ, ए म केही गर्नु सक्दैन यहाँ त्यस्तो त्यस्तो टाइपको फिलिङ्स आउँछ कि, हो कि होइन? त्यही भएर मेन कुरा आफूलाई विश्वास चाहिँ गर्नु पर्दो रहेछ होइन। लाइफमा हार जित होइन, पैसा सैसा दुःख सुख भन्ने सब चिज आउँछ लाइफमा, सबको चिजमा सब चिज आउँछ, तर हामीले क्याप्चर गर्नु सिक्नु पऱ्यो कि। हो, दुःखमा हामी दुःख नै हुनु पऱ्यो कि, दुःखमा हामी सुख भएर भएन कि, होइन र? अब मान्छे मरिरहेको छ त्यहाँ गएर हाँस्दिने त भएन नि त। हो, त्यो दुःखको बेला दुःख नै हुनु सिक्नु पऱ्यो कि, अनि खुसीको बेला खुसी नै हुनु, त्यो खुसी भएर बस्नु सिक्नु पऱ्यो हामीले। त्यही हो, मान्छे हो होइन, कुकुरको दिन आउँछ दसैँमा टन्न मासु भात खाने होइन, फ्याली फ्याली होइन, छानी छानी खसीको कुखुराको होइन, मान्छे हो हामी, हामी कस्तो पालो नआउला घुमेर होइन। तर फेरि पालो पनि आउँदैन नि, फेरि दुःख नगरिकन स्ट्रगल गर्नुपर्छ। लाइफ धेरै हार्ड छ होइन, खतरा स्ट्रगल गर्नुपर्छ। जस थाके हुनु भएन।
थाके छैन, त्यही भएर यतिसम्म गरिरहेको छु।
जस तिम्रो कुरा सुनेर मलाई मेरो मन छोयो, तिमीले मेरो मन जित्यौ।
मन छोयो भन्दा नि मलाई पहिल्यै परेको कुरा क्या, त्यही हो क्या।
मन त पहिले जितेको थियो, झन् जित्यौ तिम्रो कुराले। भयो भयो, ल ल म थाल माझ्छु ल।
अँ ममा
तिमी सुख सुखमा बस न भने थालमा माझ्छु भने।
सुखै सुखमा बसे पनि यो कुरा भने म आफै गर्छु छोडा। अहिले त यस्तो त उस्तो भन्छौ।
हेर न अब फेरि अब झन् सानोदेखि दुःख पायो भन्छ झन् अब।
अँ दुःख पायो भन्दैमा भाँडा माझ्ने कुरामा दुःख पायो भनेको छु त मैले। म माझ्छु पर्दैन कि, छोडिदेऊ।
होइन म माझ्छु कि। कस्तो फेरि जिद्दी गरेको।
तिमी भात नलिएर आइदिने मान्छे अहिले भाँडा माझ्छु भनेर हुन्छ
भात फेरि कसले ल्याइदियो, कसले यो भोटिदिएको यो भात?
ल्याउन चाहिँ तिमीले नि लिएर आएको, तर म आफै माझ्छु कि छोडा, छोडिदेऊ। ए ए ए यति कुरा त छोड।
ए म माझ्छु भने बेबी छोडिदेऊ न भने छ्या। तिमी चुप्लाएर बस त्यहाँ, त्यो भुइँ सफा गरेर बरु त्यो मात्ने मान्छे भुइँ मान्छ। यो म यो
बरु म दुइटा थाल माझ्छु, तिमी बरु भुइँ सफा गर न।
ल ल भुइँ मिलेर सफा गरौँ ल, यो थाल चाहिँ म माझ्छु ल।
म माझ्छु भनेको।
ल ल माझ ल माझ ल ल ल जाउँ ल माझ ल ल माझ ल।
तर म चाहिँ आफै
ए त्यो ए मलाई माझ्दिनँ, आफै माझ। कति न आफै माझ।
पनि सुगा छैन भनेको अघि मार्छु मार्छु भन्दै माझ्न।
माझ, म गएको हात धुनु।
धेरै बढी नभए।
माझ्ने भने माझ, पातली माझ्ने भने नि अब माझ।
अघि खुब मै मार्छु, दुःखमा सानोमा धेरै दुःख पाएछु भनेर मै मार्छु भने होइन?
अनि किन अनि फुर्ती देखाएको, किन फुर्ती देखाएको त? साइको एउटा हुन्छ नि एउटा बोल्ने तरिका। अगाडि यसरी भने भए म माथिनँ।